पूँजीवाद एक त्यस्तो आर्थिक नीति हो जसले हरेक व्यक्तिलाई आर्थिक गतिविधिमा संलग्न हुने अधिकार सुनिश्चित गर्दछ। यस्तो आर्थिक प्रणालीमा उत्पादनका साधनहरू जमिन, श्रम र पुँजी व्यक्ति अर्थात् बजारको नियन्त्रणमा हुन्छ। आर्थिक गतिविधिमा राज्यको नभई व्यक्तिहरूको नेतृत्वदायी भूमिका रहन्छ। राज्य केवल नीति निर्माण गर्ने, सुरक्षा दिने र कानुनी सहजता प्रदान गर्ने भूमिकामा रहेको हुन्छ। देशमा आवश्यक सबै किसिमको उत्पादन र वितरणमा पुँजीपति व्यक्तिहरू र बजारको नियन्त्रण रहन्छ। हरेक व्यक्तिलाई आफ्नो इच्छा अनुसार श्रम गर्ने, पुँजी सङ्कलन गर्ने र पुँजी परिचालन मार्फत उद्योग व्यवसाय सञ्चालन गरेर आर्थिक समृद्धि हासिल गर्ने अधिकार सुनिश्चित गरिएको हुन्छ। प्रतिस्पर्धा यस आर्थिक प्रणालीको मुख्य विशेषताको रूपमा रहने हुनाले जति धेरै प्रतिस्पर्धा भयो त्यति नै धेरै उच्च गुणस्तर र सस्तो मूल्यमा उपभोक्ताले वस्तु तथा सेवा खरिद गर्ने अवसर पनि हुन्छ। प्रजातान्त्रिक प्रणालीको अपरिहार्य शर्त पूँजीवाद हो। जसरी राजनैतिक रूपमा प्रजातान्त्रिक प्रणालीले हरेक व्यक्तिलाई बोल्ने, पढ्ने, सङ्गठन गर्ने र राजनीतिमा सहभागी हुने अधिकार र स्वतन्त्रता प्रत्याभूत गर्दछ, ठिक त्यसरी नै पूँजीवादले व्यक्तिलाई आर्थिक प्रणालीमा सहभागी हुने अधिकार सुनिश्चित गर्दछ। आर्थिक उदारवाद, निजीकरण र पूँजीवाद एक अर्कामा अन्तर्सम्बन्धित विषयहरू हुन्। पूँजीवाद भन्ने बित्तिकै निजीकरण र आर्थिक उदारवाद सँगै जोडिएर आउँछ। विश्वमा समृद्ध देशहरूको सूची हेऱ्यौँ भने ती सबै देशहरूमा पूँजीवादको सही अभ्यास भएको पनि देख्न सकिन्छ। जस्तै अमेरिका, बेलायत, चीन, Germany, New Zealand, Australia, Japan, Canada, Bharat, दक्षिण कोरिया सबै देशहरूमा पूँजीवादको सफल प्रयोग भएको देख्न सकिन्छ। तपाईँहरू नझुक्किनु होला कि चीनमा माओ त्सेतुङको जनवादी क्रान्ति सफल भएर लागू गरिएको समाजवादी आर्थिक प्रणालीका कारण चीन आर्थिक रूपले दिन प्रतिदिन कङ्गाल बन्दै गइरहेको थियो। त्यसैले सन् 1978मा देङ सियाओपिङले आर्थिक उदारवाद, खुला बजार र पूँजीवादी मोडल अवलम्बन गरे पश्चात चीन विश्वकै सम्पन्न राष्ट्रको रूपमा उदाएको हो। आजको समयमा चीनमा राजनैतिक प्रणालीको रूपमा एकतन्त्रीय कम्युनिस्ट शासन रहेको छ भने आर्थिक नीति, आर्थिक व्यवस्थाको रूपमा चाहिँ पूँजीवादी आर्थिक व्यवस्था नै रहेको छ। त्यसैले चीन एउटा विश्वकै सर्वश्रेष्ठ र उदाहरण दिन लायक पूँजीवादी व्यवस्था अवलम्बन गरेको राष्ट्र हो। त्यसैले पूँजीवाद एउटा कुनै पनि देशलाई सम्पन्न गराउनको लागि, समृद्ध बनाउनको लागि र सबै नागरिकहरूलाई आर्थिक रूपले सम्पन्न बनाउनको लागि एउटा अपरिहार्य आर्थिक व्यवस्था भनेको पूँजीवादी व्यवस्था नै हो। जसरी राजनीतिक रूपमा प्रजातन्त्रको कुनै विकल्प हुँदैन, त्यसै गरी आर्थिक नीतिको सन्दर्भमा, आर्थिक व्यवस्थाको सन्दर्भमा पूँजीवादको पनि विकल्प छैन। पूँजीवाद एउटा वास्तविक, मौलिक र सही आर्थिक प्रणाली हो।